सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म श्रम सस्कृती पार्कको यो पार्किङ लटमा आइपुगेको छु। यहाँ देख्नुहुन्छ आज अङ्ग्रेजी नयाँ वर्ष 2026 को आज जनवरी 1 को दिन घुम्न आउने थुप्रै, विशेष गरी आज बिहारकाहरू धेरै हुनुहुन्छ र बाहिरबाट नै बढी चाहिँ हुनुहुन्छ। यहाँ सिक्किमबाट अत्याधिक मात्रामा आइराख्नु भएको छ भने यहाँ हाम्रो श्रम सस्कृती पार्कको जेष्ठ नागारिक पार्कमा आज पनि काम धमाधम भइरहेछ, काम कन्टिन्यू भइरहेछ हरेक दिन र यसरी हरेक दिन आज जनवरी 1मा पनि आज छुट्टी नलिकन आज श्रमदान भइरहेछ। यहाँ अत्याधिक मात्रामा यहाँ देखिराख्नु भएको छ श्रमदाताहरू र आउने पार्क घुम्न आउनेहरू आउने जाने क्रम अत्याधिक छ। सार्वजनिक यहाँका अटो चालकहरूको आज निकै व्यस्त छन्। आज बिहानैदेखि अहिले दिनको 1 बजिसकेको छ, अझै आउने क्रम जारी छ। बारिलो घाम लागिरहेछ, तराई कठङ्ग्रिएको बेलामा यहाँ भने आनन्दले घाम ताप्न पाइन्छ है श्रम सस्कृती पार्क। हदय दर्शकहरू, अहिले म श्रम सस्कृती पार्कको प्रवेशद्वार लाग्दैछु। यहाँनिर हाम्रो परिवार जोडी गार्डन भनेर यसलाई चिनिन्छ। हरेक दिन आएर उहाँहरूले मेन्टेनेन्स गर्नुहुन्छ यो ठाउँमा। र यहाँ फलफुल बोट बिरुवा एकदम मजाले जाइसकेको छ। माथि चिल्ड्रेन पार्कमा पर बच्चाहरू खेलिरहेछन् भने यो श्रम सस्कृती प्रवेशद्वार आजको भिडभाड यहाँ देख्न सकिन्छ। ल यहाँनिर टिकट काट्ने गर्छ, भिड यहाँनिर क्युमा भने यहाँ पानी पिउने हाम्रो गोकुलदास दाईले निर्माण गर्नुभएको ढुङ्गे धारामा पानी पिउनेहरूको त्यत्तिकै भिड छ। यहाँ आज नयाँ अङ्ग्रेजी नयाँ वर्षको उपलक्ष्यमा घुम्न आउनुहुने आन्तरिक पर्यटकहरूको निकै चहलपहल। यहाँ चित्र देख्नुहुन्छ श्रम चौतारामा आजको यो दृश्यहरू दर्शक महानुभावहरू। यहाँ आन्तरिक पर्यटकको चहलपहल यहाँ अत्याधिक देख्न पाइन्छ। यहाँनिर यो पूर्वाधार निर्माणको कारणले गर्दाखेरि यहाँ पर्यटकहरूको भिड लागिरहेछ। किनकि हिजो यो बगर थियो, यो माथिल्लोपट्टि देख्न भएको थियो ठ्याक्कै यस्तै बगर थियो हिजो, तर आज भने यो संरचना निर्माण र दाताहरूको सहयोगबाट यो पार्क निर्माण भएको छ। पार्टी अनि यहाँनिर सम्पाङको प्रतिमामा फोटो खिच्नेको यहाँ मेरो लाइन छ। यहाँनिर तल फेसिन हल र यहाँनिर अत्यधिक फोटो खिच्ने ठाउँहरूमध्येमा यो पर्छ। पनि अङ्ग्रेजी नयाँ वर्षलाई स्वागत गर्दै रमाउनका लागि, छुट्टीलाई सदुपयोग गर्नको लागि श्रम सस्कृती पार्कको गोर्खा चौतारी, अहिले म यो गोर्खा स्ट्रिटको दृश्य देखेर आएको छु। यहाँ देखिरहनु भएको छ, यहाँ चाहिँ प्रवेश द्वार, यहाँबाट चाहिँ इन्ट्री लिन सकिन्छ गोर्खा चौतारीको।
ल अत्याधिक छ आज, भिडभाड छ आज। गोर्खा चौतारीको यो चौताराभित्र परिलो घाम लागिरहेछ भने यहाँ बस्नको लागि बेन्चहरू मजाले यहाँनिर बस्नको लागि साना साना यस्ता संरचना निर्माण गरिदिएको कारणले गर्दाखेरि यहाँ सहज छ यहाँ टिकटक भिडियो बनाउनलाई। विशेष गरी यहाँ चाहिँ गोर्खा फ्यामिलीहरूको लागि यो चाहिँ ओपन म्युजियम र आउनै पर्ने ठाउँ मध्येमा यो पनि पर्छ। मैले हिजो गोर्खा पार्कको बारेमा पनि हिजोको अपडेटमा मैले हालिसकेको छु। गोर्खा पार्क पनि लाउरीहरूको पसिना, लाउरीहरूको सपना हो त्यो भने यो पनि लाउरीहरूको पसिना हो। तर यहाँ भने तिनवटा गोर्खाहरू लाउरीहरू तिनवटै संस्था मिलेर बनाएको हुनाले यो बृहत छ र तिनवटा संस्थाका यहाँनिर आफन्त उहाँको परिवारहरू हेर्नको लागि अथवा बुझ्न घुम्नको लागि पनि आउन सक्नुहुनेछ यहाँ। र अरू आन्तरिक पर्यटकहरूको त छँदैछ यहाँनिर। विशेष यो आकर्षण अहिले भएको छ यो ठाउँमा। यो बगर थियो हिजो, एकदम दलसिंह ढुङ्गाको खानी भएको ठाउँ यो। यहाँ अहिले बोट बिरुवा लगाएर यो लगभग 2-3 वर्षमा ती ठुल्ठुला बिरुवाहरू बनाइसकिएछ यहाँनिर। यसरी बगरलाई फुलबारीमा परिणत गर्नका लागि आर्थिक सहयोग गर्नुहुने दाताहरू, श्रमदाताहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद छ। तपाईँहरूको अथक मेहनत परिश्रमको कारणले गर्दाखेरि यो पार्क घुम्न लायकको बनाएको छ, यहाँ देख्न सक्नुहुन्छ।
अनि थाहै नभएर नि हामी त अस्ति
र विशेष गरी गोर्खा चौतारी टिमलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको कारणले गर्दाखेरि तपाईँहरूको यहाँ ठुलो मेहनत छ यहाँनिर टिमको। सायदै यो टिम नभइदिएको थियो भने यो गोर्खा चौतारी सम्भव नहुने थियो। अहिले पनि गोर्खा चौतारी पर्यटकहरूको आकर्षणको केन्द्र, आन्तरिक पर्यटकको टिकटक बनाउने, भिडियो बनाउने यो स्थान बनेको छ अहिले। यहाँ कोही फिसको यहाँनिर फोन छ यहाँनिर। यहाँ पनि बच्चाहरू एकदम राम्रोसँग, बच्चा र वृद्धहरू यसरी पारिलो घाम सँगसँगै बच्चा र वृद्धहरूको लागि एकदम सहज भएको छ अहिले श्रम सस्कृती पार्क आराधना। तराईतिर चिसो, माथि भेटातिर एकदम चिसो, तर श्रम सस्कृती पार्कमा भने अहिले पारिलो घाम लागिरहेछ, माथि भेटातिर कुहिरो लागिरहेछ बादल भने यहाँ भने पारिलो घाम लागिरहेछ र वृद्ध र बच्चाहरूलाई चौतारामा बसेर घाम ताप्नको लागि राम्रो ठाउँ बनेको छ। विशेष गरी जाडो महिनामा यो पार्क श्रम सस्कृती पार्कमा आउनको लागि एकदम उपयुक्त मध्ये हो र गर्मीमा पनि शीतलै हुन्छ यहाँनिर। तल ठन्डी भइरहेको बेलामा यहाँ नै घाम लागिरहेछ। यो लाबुङ भ्यू पोइन्टबाट देखिने दृश्यहरू यहाँबाट चाहिँ 180 डिग्रीमा हेर्न सकिन्छ यहाँको भ्यूहरू। यहाँनिर नम्बर हट, गोर्खा चौतारी,
है गाइजहरू यस्तो छ है।
लाउरेहरूको सपना, लाउरेहरूको पसिना, लाउरेहरूको योगदानबाट बनिएको गोर्खा चौतारी श्रम सस्कृती पार्कको एउटा नयाँ संरचना, नयाँ आकर्षण। यहाँबाट हेर्नको लागि हजारौँ पर्यटकहरू अहिले यो लाबुङ भ्यू पोइन्टमा आएर यहाँबाट यहाँको दृश्यावलोकन गर्न सकिन्छ। यहाँबाट अनि घाम पनि लागिरहेको कारणले गर्दाखेरि निकै सहज छ यो ठाउँमा आउनको लागि, नजिकै छ हाइवेबाट। मौनता क्षेत्र दर्शक महानुभावहरू, मौनता क्षेत्रको अहिलेको अवस्था यस्तो छ। अलिकति सरसफाइहरू नहुँदाखेरि फोहोरहरू अलिक अत्याधिक मात्रामा आउन थाले र यी पातहरू त्यत्तिकै छन्। यहाँ अलिक सरसफाइ पुगिरहेको छैन अलिक यहाँनिर। पानीहरू पनि अलिक ड्राई ड्राई हुँदो रहेछ। ल पानी मजाले झरिरहेछ। अनि अहिले यहाँ पनि तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ है। यहाँ सिसी क्यामेरा जडान गरिएको छ यहाँ। त्यसो भए तपाईँले अवाञ्छित गतिविधिहरू गर्नुभयो भने तपाईँलाई निगरानी गरिँदैछ यहाँबाट। मौनता क्षेत्रबाट देखिएको दृश्य यो चाहिँ दर्शक महानुभाव। यहाँ माथिबाट गोर्खा चौतारीको दृश्य यो। यति मजाले घाम लागिरहेछ, आनन्दले वृद्धहरूलाई यहाँनिर बसेर आराम गर्नको लागि विशेष गरी वृद्धहरूलाई सहज भएको छ यो गोर्खा चौतारीले। र मैले पटक पटक भनेको छु, नेपालमा बनेका यस्ता थुप्रै पर्यटकीय स्थानहरूमध्ये सबैभन्दा बढी पूर्वाधार भएको भनेको श्रम संस्कृति पार्क। यहाँ हरेक किसिमका पूर्वाधारहरू छन्। पानी पर्दा, घाम लाग्दा, हावाहुरी चल्दा होइन, जस्तो सुकै अवस्थामा यहाँ बस्न सकिन्छ। त्यस्ता संरचना निर्माण भएको छ। र यहाँ हजारौँ पर्यटक आउनुहुन्छ। यहाँ सबैलाई बस्नको लागि ठाउँहरू छ। त्यसरी बनाइएको हुनाले श्रम संस्कृति पार्कमा आएर मनोरञ्जन गर्नुहोस्, आनन्द लिनुहोस्, यहाँ अध्ययन गर्नुहोस्। यो ओपन म्युजियम पनि भन्न सकिन्छ यसलाई, विविधता छ यसमा। त्यसो भएको कारणले तपाईँले धेरै बुझ्नको लागि अध्ययन गर्नुहुन्छ भने चाहिँ यो ठाउँ आउनुपर्ने हुन्छ। त्यसैले नै एजुकेसनल टुरहरूको लागि उपयुक्त ठाउँहरूमध्येमा श्रम संस्कृति पार्क पर्दछ। तपाईँहरू यदि आउन चाहनुहुन्छ भने सिधै धरानको 0 पोइन्टबाट देब्रे साइडबाट उकालो लाग्नु, सिधै यो ठाउँमा आइपुगिन्छ। ल आज यस्तो जाडोमा आज चिया, आहा, यो फेरि स्टिलको गिलासमा चिया यस्तो मनपर्छ। आज कसले खुवाउनु भएको रे यो खाजा?
खासै हिजो भीमा बहिनी
ए थप गरेर मिक्स जे होस् दाताबाटै हो, दाताबाटै हो। ओहो ल उहाँलाई धेरै धेरै धन्यवाद छ। ल यहाँनिर यसरी अब छुट्टी भइसकेछ यहाँ खानाको लागि रोटी, आहा ल सेलरोटी यसरी छ, सेलरोटी अनि खाजा छ। ब्रिफिङ भएर अहिले अच्छा अब यो हाम्रो अन्तरी, ल दुर्लभ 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 सम्दाता, अन्तरी भनेपछि त दुर्लभ भन्ने, अब त म्युजियममा मात्रै भेटिन्छ। ए सेवारो दिदी, सेवारो सेवारो। ल 11 बजीदेखि काम गरेर अब भने ब्रेक भएको छ। खाना खाएर ब्रिफिङ भइसकेको छ। ब्रिफिङ पछाडि खाना खाएर छुट्टी हुन्छ। आज धेरै संसारभरि आज मनोरञ्जन गरिरहेछन्, छुट्टी लिइरहेछन्, घुमिरहेछन्। तर यहाँ धरानमा भने अथवा नेपालमा भने अहिले श्रम संस्कृति को एउटा अभ्यासलाई निरन्तरता दिनको लागि, स्थापित गर्नको लागि श्रमदाताहरू नयाँ वर्षको दिन पनि अङ्ग्रेजी भए पनि नयाँ वर्ष पनि संसारभरि मानिन्छ, तर यहाँ भने यसरी श्रमदान गरेर आजको नयाँ वर्षलाई विदाई गर्नुहुँदैछ उहाँहरूले। ल सम्पूर्णलाई दर्शक महानुभावहरू, हाम्रो श्रमदाताहरू अब छुट्टी गर्नुहुँदैछ भने आन्तरिक पर्यटकहरूको चाहिँ अब आगमन व्यापक हुँदैछ। आज यो हाम्रो welcome ट्रस्टमा भएको यो खाजा घर आज नयाँ वर्षलाई आज खाजा घरलाई पनि यति धेरै आज आन्तरिक पर्यटकहरू आउनु भएको छ। ल पुरा टहरामा बस पुरा भिडभाड छ, दोकानहरू प्याक छन्। आज पुरै टेबलहरू सबै प्याक छन् है। आज बिहानदेखिको आज यस्तो छन्। र हाम्रो यहाँ टहरा नम्बर 4 वाली हुनुहुन्छ।
ह्याप्पी न्यु इयर सबैलाई।
ल वर्षा राउत ए तामाङ उहाँ चाहिँ।
वर्ष तामाङ ल।
ल ह्याप्पी न्यु इयर भनेर सबैलाई विस गरिसक्नु भएको छ ग्राहकहरूलाई, विशेष गरी होइन ग्राहकहरूलाई ह्याप्पी न्यु इयर।
ह्याप्पी न्यु इयर
के छ यो ह्याप्पी न्यु इयरको स्पेसल के छ?
न्यु इयरको स्पेसल के भन्नु, सधैँ झै हो स्पेसल एक छैन, त्यस्तो स्पेसलै भनेको छैन। आएको जो पनि आउनुहुन्छ उहाँहरूलाई सबै स्पेसल ट्रिट चाहिँ गर्ने हो, स्पेसल डिस नभए पनि।
ल डिस चाहिँ स्पेसल छैन, ट्रिट चाहिँ स्पेसल हुन्छ। यहाँनिर शारदा खाजा घर स्टल नम्बर 4। यो अन्तिम लास्टको चाहिँ यहाँनिर अन्तिम टहरा। ल यहाँबाट देख्न सकिन्छ हाम्रो जेष्ठ नागरिक पार्कको मौलिक त झल्किने खालको, मौलिक घर भन्दा पनि मौलिकता झल्किने खालको हाम्रो छ। विशेष गरी माथि सिलाम सागमा लगाएर लिम्बू समुदायबाट बनाइदिनु भएको हुनाले सिलाम सागमा पनि राखिएछ, च्याब्रुङहरू राखिएछ। श्रम सस्कृती पार्कमा आउनेहरूलाई मैले अघि नै भनिसकेको छु, यो चाहिँ ओपन म्युजियम पनि हो। यहाँ धेरै बुझ्न सकिन्छ सांस्कृतिक कुरो होइन, हरेक कुरो यहाँ कन्सेप्टहरू सबै अध्ययन गर्नको लागि यहाँको इन्भाइरोमेन्ट सबै यहाँ बोटानिकल होइन सबै कुरो यहाँ अध्ययन गर्नको लागि यो पार्क उपयुक्त छ भनेर मैले भनिसकेको छु। त्यसो भएको हुनाले एजुकेसनल टुरको लागि यो श्रम सस्कृती पार्क आउनै पर्ने हुन्छ। तपाईँहरू आएर यहाँ राम्रो सदिक तरिकाले अध्ययन गर्न सकिन्छ र तपाईँहरूको विद्यार्थीहरूले धेरै बुझ्ने मौका पाउनुहुन्छ, तपाईँले पाउनुहुनेछ। हामीले जति धेरै बुझ्यौँ त्यति नै हामीलाई फाइदा छ श्रम सस्कृती पार्क। आदरणीय दर्शक महानुभाव, यी जेष्ठ नागारिक पार्कको यो व्हिलचेयरको लागि बनाएको यो बाटो र यता माथि यो welcome trust area, यहाँ कुनै वाल लाउने कामहरू भइरहेछ, यसलाई कम्पाउन्डिङ गर्ने कामहरू भइरहेछ र यो बाटो लगभग लगभग कम्प्लिट हुन लागिसकेको छ। यसको चाहिँ योहरू जस्तो 50% कभर भइसकेको छ। र यो नयाँ गमला सानो भनेर पहिला 7,000 रुपियाँ गोटा भनिएको थियो, यो चाहिँ 20,000 पर्ने भएछ। यो किनभने 7,000मा पक्कै पनि त्यो नआउने नै हो यो हेर्दाखेरि, यो होइन यो 7,000मा यति थिकनेस छ। त्यसो भएको हुनाले यसलाई 20,000 परेछ। र पहिला मलाई 7,000 रुपियाँ गोटा भनेर पठाइदिनु भएकोमा अब मैले भनेको थिएँ त उहाँले 7,000 भनेर पठाउनु भएको थियो। अब यो नहुने भयो, यसलाई 20,000 13,000 थप्नुपर्ने यहाँ देखिन्छ। र यसरी यो बाटोहरू लगभग लगभग यो एरिया कम्प्लिट हुँदैछ। यहाँनिर अर्को एउटा फेरि चारकुने चौतारा बन्दैछ यहाँनिर। यहाँ देखिरहनु भएको छ यो चारकुने चौतारा। यहाँसम्म पिच यसलाई अलिकति यहाँ खण्डीकरण गरिएछ। यहाँ पुरानो यो काँडे बाँस भन्छ यसलाई चाहिँ पहिल्यै रोपिएको, त्यसलाई यथावत राखेर अहिले अरू कामहरू गरिँदैछ यहाँनिर।
ल, यहाँ यति धेरै अन्जिर फलेको छ यहाँनिर, अन्जिरको बोट यहाँनिर। यहाँ सानो क्रसिङ हुँदैछ भने यहाँबाट उता लास्टसम्म पुगिसकेको छ, पल्लोसम्म। यहाँबाट यसरी घुम्दैछ भने यहाँबाट घुमेर आएर फेरि यहाँ यसरी यो बेन्चहरू, यो हो, यो पनि हो बेन्च, यो बस्दैछ। यो दुई खालको बेन्च हुनेछ, एउटा यो खालको, एउटा यो खालको। यहाँनिर यो बेन्चहरू चाहिँ यो प्रत्येक बाटोको दुई साइडमा राखिनेछ भने यहाँ चाहिँ सायद बेन्च हुँदैन होला, यो यत्तिकै यहाँ बस्ने मात्रै, टुकटुक टुचुक बस्ने। यहाँ पोखरी हुनेछ यहाँनिर भने। अब यो बाटो चाहिँ कन्टिन्यू उताबाट माथि तिर जानेछ। यसरी कलर रेड कलरमा बनाइएको यो संरचना। र यसरी दुईटा यहाँ चाहिँ हेक्टागन टाइपको छ, यहाँ चाहिँ हेक्टागन। यहाँ पनि बेन्च चाहिँ छैन, तर मजाले बस्नको लागि वरिपरि यसरी गरिएको छ। यो मार्बलमाथि नै बस्न सकिन्छ यहाँ पनि। अब यहाँ चाहिँ एउटा मौलिक टाइपको भनेर भनेको छ यहाँ। म यसको डिजाइन चाहिँ मौलिक हो, मौलिक घर चाहिँ अब होइन, तर डिजाइन चाहिँ मौलिक यो, किनकि यसलाई फ्रेममा मेटलबाट बनाइएको हुनाले यो चाहिँ यो घरै जस्तो एउटा बनाइएको डिजाइन मात्रै हो। निकै उत्कृष्ट बनाएछ। पार्कमा साँच्चै नै मकैहरू झुन्डाएर यसरी बनाएछ। अघि मैले माथिबाट लिएको थिएँ यसको दृश्य, अहिले पनि यहाँ तलबाट लिएछ। यो माथि गाउँहरू होइन, भित्ताहरू देख्दा चाहिँ यो पक्का गाउँघरकै एउटा फिलिङ्स आउँछ, भाइब्स आउँछ है गाउँतिरकै। र यसको झन्डै झन्डै डिजाइनहरू चाहिँ अलग्ग गाउँतिरको घर देखिने भएको कारणले गर्दाखेरि यहाँ देखिरहनु भएको छ। यहाँ निकै सुन्दर बनेछ हाम्रो जेष्ठ नागारिक पार्कमा। आदरणीय दर्शक महानुभावहरू, यसरी श्रम सस्कृती पार्क चाहिँ विविध छ यहाँनिर। त्यसो भएको कारणले अध्ययन अवलोकन गर्नको लागि उत्कृष्ट ठाउँ बन्दैछ, बनिसकेको छ, अझै बन्दैछ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू यो ठाउँमा आएर धेरै कुरोको अध्ययन गर्न सक्नुहुन्छ, विशेष गरी एजुकेसनल टुरको लागि। एक्सेसिबल छ, धरानको मुख्य सडक अथवा चोकदेखि नजिकै छ, लगभग 200 मिटर पनि छैन फुस्रे चोकबाट यहाँ आउनको लागि। अरू पार्कहरूमा जस्तो मैले हिजो देखाएँ तपाईँलाई गोर्खा मेमोरियल पार्क निकै टाढो छ, यातायातको त्यति सुविधा छैन। त्यसो भएको कारणले त्यहाँ त्यति पुग्दैनन्, तर त्यहाँ पनि राम्रो बनाउनु भएको छ, निकै उत्कृष्ट छ ठाउँहरू पनि। तर यातायातको सुविधा नभएको कारणले गर्दाखेरि त्यो ठाउँमा जानलाई निकै कठिन छ। यहाँ भने नजिकै छ, त्यसो भएर तपाईँहरू आएर यहाँनिर मनोरञ्जन गर्न सक्नुहुन्छ। जेष्ठ नागरिकमा बन्दैछ। तपाईँहरूलाई यदि यहाँ के आर्थिक सहयोग गर्नु चाहनुहुन्छ भने हाम्रो जेष्ठ नागारिक पार्कका हाम्रो अध्यक्ष हाम्रो विष्णु माया याक्खा दिदीसँग सम्पर्क राख्नुहुनेछ अथवा निर्माण समितिसँग नै सम्पर्क गर्न सक्नुहुनेछ। भन्दै कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनको लागि हार्दिक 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 अनुरोध गर्दै आजको मेरो विशेष श्रम सस्कृती पार्क नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्षको विशेष अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजलाई यति नै, बाई बाई, फेरि भेटौँला।